अब व्हिली हानिदिउँ भने व्हिली आउँदैन, अब अलिक बिस्तारै आउँछ। यस्तो घुमाउनु चाहिँ आउँछ।
जाला नै पल्टेर त म मोबाइलबाट खिच्ने।
So hello everyone and welcome back to the another vlog. अनि यात्री ब्रोसको यो अर्को एपिसोड भिडियो भ्लगमा चाहिँ फेरि तपाईँहरूलाई पुनः स्वागत छ। ओ सरी, मैले एउटा काम त गर्ने बिर्सेछु होइन, यो हाम्रो यो लोगो चाहिँ ल्याउनै बिर्सेछु क्या। आइज जाउँ, आइज, चढ चढ चढ। सानो हुन्छ भन्नु पो सजिलो छ, यो त केही पनि होइन। फाइनल्ली चाहिँ मैले टिकट अरे सरी स्टिकर लिएर आइसकेँ। स्टिकरको बारे चाहिँ म तपाईँहरूलाई एकछिनमा बटेक डाँडा अथवा सिद्धातिर पुगेर नै ठ्याक्क कुरा गर्नेछु होइन स्टिकरको बारे चाहिँ। सो यात्री ब्रोसकै हो त्यो स्टिकर स्पेसल्ली होइन, सो त्यही हो। अनि अहिले चाहिँ यो बाटो भन्नुहुन्छ भने मध्य पहाडी राजमार्गमा पर्ने हिले लेगुवा सडक खण्ड होइन, यो चाहिँ केही वर्षदेखि एकदमै बिग्रिरहेको थियो अनि सामाजिक सञ्जालहरूमा पनि अति नै भाइरल भइरहेको थियो होइन। सो अहिले चाहिँ एकदम पिचको कामको लागि धमाधम भइरहेछ, पिचको काम केही हुँदैन हौ, यो आत्तिन्छ यार। सो यस्तो ठाउँमा चाहिँ अलिकति केयरफुल तरिकाले कुदाउनुपर्छ। यो बाइकको चाहिँ पछाडिको मडगार्ड अलिकति छैन अहिले, सो अलिकति हिलोमा चाहिँ स्लोमा कुदाएन भने पछाडि बस्नेलाई चाहिँ पुरै हिलो छेप्छ। हिले पाखरीबास सडक खण्डमा एकदमै अहिले इम्प्रुभ गरिसकेको छ। सो धमाधम द्रुत गतिमा भइरहेछ होइन चौधरी? आजको यस भ्लगमा चाहिँ म पाखरीबास र हिलेको रोड चाहिँ म तपाईँहरूलाई धेरै देखाउँदिनँ। पोहोरको साल गरेको भिडियोहरूमा जोतको भिडियो भए पनि त्यहाँ धेरै इन्क्लुड छ क्या यो रोडहरू, तपाईँहरूलाई अति नै खिच्चा लाग्न सक्छ होइन। यस्तो छेउछेउ बाटो हिँड्ने अवस्था छ, किनकि हाम्रो मासतिर सबै गिटी नै गिटी ओछ्या छ होइन, अलिकति उफ्रिन्छ। सो त्यही भएर यहाँनिर पेट्रोल लगाऊँ हामी, एक दुई सयको पेट्रोल, दुई सयको हालिदिनु, दुई सयको भन्दा बढी खासै लगाइँदैन होइन। भन्नुहुन्छ भने पेट्रोल ट्याङ्क चाहिँ हामीले फुल बनाइयो होइन। अब यहाँनिर डिस्प्लेमा चाहिँ देखाउँदैन अहिले, अलिकति प्रब्लम भइरहेछ, त्यस्तै भइरहेछ होइन। अब हिले पुग्ने, हिलेमा पुगेपछि एकैचोटि त्यहीँदेखि बोलाउँला। एकदम यताको बाटो चाहिँ धुलो छ होइन। यहाँनिर तपाईँ भन्नुहुन्छ भने ए ज्याकेट पुरै धुलो भइसकिसकेको छ होइन। अझ ठुल्ठुलो ह्याप्पी गाडीहरू अगाडि परिदियो भने त धुलोले त मारिकनै छाड्छ। ओ चौधरी, मास्क चाहिँदैन तँलाई? अब हो ल, welcome to the Hile, welcome to Hile बजार। सो हिले बजार हामी आइपुग्यौँ अहिले। एकदमै हिले बजारमा स्वागत छ तपाईँहरूलाई। यो हिलेको चाहिँ न्यु रोड भन्छ होइन, यो चाहिँ स्टार्टिङ पोइन्ट उता भोजपुर सङ्खुवासभाबाट आउँदाखेरिको। सो हिले एकदमै चर्चित ठाउँ पनि हो, तपाईँहरूलाई थाहा छँदैछ। तलतिरबाट चाहिँ तराईको विभिन्न ठाउँहरू जान सकिन्छ यता होइन, भर्खर बनिँदैछ रोड। सो हामी उकालो उत्तरखण्ड लाग्छौँ, यो चाहिँ सङ्खुवासभातिर, तेह्रथुम, पाँचथर हो। एउटा मास्क लिनुपर्ने,
कताको म्याप त के लिनु जाने 10 रुपियाँको
कुन चाहिँ लिने,
ठुलो ल्याएको लिनु
कस्तो राम्रो,
हो न, अलिक हेर्दा नि स्वाग भएको म्यापले फेन्सी न फेन्सी न फेन्सी मान्छे हो नि
मेरो जस्तो?
अँ
ऊ यहाँ तल फेन्सी छ त, ऊ त्यहाँ खोज सोध त,
कहाँ छ? जाउँ न, खोयातिर त यो।
जान छ रहेछ, छैन रहेछ। मास्क छैन, मास्क छैन यहाँ?
के भन्नुभयो? मास्क छ त।
हजुर, कस्तो खालको छ? यस्तो खालको मात्रै? यस्तो छ? हो यस्तो चाहिँ खोजिदिनु त। कति पर्छ यसलाई? हजुर,
त्यसलाई 70 रुपियाँ।
यो चाहिँ अहिले नेपालमा बहुत चलेको होइन, यो मास्क चाहिँ एकदमै एक्सपेन्सिभ देखिन्छ, बवाल। ल ल ल। सो अहिले चाहिँ मैले ग्लोभ्स निकालिदिएँ, ग्लोभ्स होइन, किन भन्नुहुन्छ भनेदेखि एकदम अलिकति गर्मी गर्मी सिजन अब चढ्दैछ नि त, त्यही कारणले। तर पनि अलिकति मासतिरको ठाउँहरू चाहिँ एकदम चिसो हुन्छ, न त ग्लोभ्स सेफ्टीको लागि पनि हो, जाडो मात्रै नभएर। अलिक एकछिनपछि यहाँ माथि हामी चिया खानु छिर्छौँ होइन, चिया खानु छिरेको बेला हामी मस्त फेरि ग्लोभ्स लगाएर उकालो चढ्छौँ है। अबको दिनबाट चाहिँ मोटो भ्लग चाहिँ एकदम फेरि चाँडो चाँडो आउँछ होइन, त्यो कुरा चाहिँ तपाईँहरूलाई पनि छोटो इन्फर्मेसन दिउँ भन्ने हिसाबले आजको भ्लग चाहिँ स्टार्ट गरेको हो। सो अगाडिको भाइजर कस्तो देखिरहेछ मलाई थाहा छैन होइन, एकदमै जोतको हावा पनि देखिरहेको हुनसक्छ, किनकि मैले चाहिँ यो हुनेभन्दा बढी लगाइरहेको छु क्या यहाँनिर। ओम माने पद्मे ओम प्लस ओम माने पद कसको बाइक पेटेटे कराउँदैछ हो र?
मेरो अहिले होइन, अघि।
ए त्यो अलिक बढी गियर भएर यहाँनिर हेर्नु होला, यो चाहिँ होइन पुरै भाइजर अलिकति छोपिरहेछ सबै, अनि यहाँनिर ओम माने पद्मे ओम प्लस यो यस्तो यो लगाइरहेछ खाँदाहरू, यस्तोले गर्दाखेरि अलिकति नराम्रो देखाइरह होला। सो हामी नेक्स्ट भिडियोबाट यसलाई उक्काउनेवालामा छौँ, निकाल्नेवाला छौँ। के छ भन्नुहुन्छ भने यसको चाहिँ मलाई भाइब्स दामी लाग्छ, यो कुद्दै गर्दाखेरि हावामा हल्लिएको होइन, अनि यसको यो भाइब्सहरू नै अलिकति बेग्लै तरिकाको लाग्छ। सो त्यही भएर मलाई चाहिँ अति दामी लाग्छ, त्यही भएर लगाएको हौँ हामीले। यहाँ माथि हेर्दै हुनुहुन्छ यो होटल होराइजन, जुन चाहिँ 5 स्टार होला सायद कि 3 स्टार हो, त्यसको छेउमा हामी आइपुग्यौँ अहिले। अनि के भन्नुहुन्छ भने यो ठाउँ चाहिँ मलाई अति नै बवाल लाग्छ, अझ सनसेटको टाइममा चाहिँ होइन दामी खालको भाइब्स आउँछ। एक दुई दिन अगाडि पनि हामी आएको थियौँ यो ठाउँमा। अनि यो ठाउँमा चाहिँ हामी बसेर एकदम चिया खानुपर्छ यो ठाउँमा है चौधरी, चिया खाने होइन? यो ठाउँमा चाहिँ हामी प्रायः चिया खाएर हुन्छौँ, किनकि यो ठाउँमा अति दामी चिया बन्छ, नेचर पनि त्यस्तै बवाल छ। सो एकछिन ठहरेर अनि यहाँनिर हाम्रो गोप्रोमा पनि चार्ज कम्ती छ, आज इमिडिएटली भयो नि त हाम्रो ट्राभलिङ, इमिडिएटली भएको कारणले हामीसँग पर्याप्त चाहिँ अब स्टोरेज पनि छैन एक त होइन, स्टोरेज सँगसँगै ब्याट्री ब्याकअपहरू पनि अलिकति राम्रो छैन, त्यही भएर हामी एकछिन यहाँ चिया खाँदै ब्याट्रीहरू एकछिन चार्ज गर्छौँ। सो त्यसपछि हामी फेरि जान्छौँ मासतिर। दिदी चिया खानु पर्थ्यो है, दुईवटा चिया हजुर। हेलो, हामी अहिले ऊ सिद्धतिर पो जाँदैछौँ। हँ के भन्छ? सिधुवातिर गइसक्यौँ हामी, चौधरी र म। कि आउँछस् त पनि? सो यहाँ चाहिँ अलिकति भिडियो स्किप भयो है। एहे फेरि म बोलाउँदैछु, अर्को फेरि रेकर्ड गरेको छुइनँ। भिडियो एकदम स्किप भयो है हाम्रो। एकैचोटि तल हामी चिया खाएको ठाउँ के अरे होराइजनको छेउ तल ताप्लेजुङ होटलबाट एकैचोटि यहाँ हामी अहिले जोरपाटी मासतिर आइपुग्यौँ होइन। टेक्निकल प्रब्लम परिदियो क्या, म त भिडियो भयो भनेर पुरा गोप्रोमा आनन्दले बस्दै त बोल्दै आइरहेको थियो। अनि बिचमा के भयो भन्नुहुन्छ नि, जोरपाटीमा ठ्याक्कैसँगले आइपुग्दाखेरि ट्राफिक चेक रहेछ। तपाईँले ट्राफिकले चेक गर्यो, ट्राफिक चेक गरेर त्यहाँनिर मिनिमम चार्ज काट्नु भन्ने कुरा गर्यो, किनकि मसँग लाइसेन्स छैन। सिधै कुरा गर्दाखेरि के ढाँट्नु होइन, लाइसेन्स नभएको कारणले गर्दा 500 रुपियाँ मिनिमम चार्ज काटिगयो। त्यसपछि हामी हिँड्दै आएर यहाँ पर हेर्छु त छैन, गोप्रो त अफमा छ। अरे बाबा, त्यसपछि तनाव भयो नि हौ मैले एकछिन भए पनि। सो केही छैन, अब हामी फेरि चिल गर्नुपर्छ यताको बाटोहरूतिर होइन। अब अझ हामी लेक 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 जाँदैछौँ, एकदम चिसो चिसो ठाउँहरू। अब मान्छे कहिलेकाहीँ त्यस्तो एकदम दामी दामी खालको फुटेजहरू क्याप्चर भएको खास भइरहेको जस्तो लाग्छ, अनि लास्टमा क्याप्चरै भएको छैन भनेदेखि कस्तो नराम्रो हुन्छ नि, त्यही मात्रै भयो हामीलाई। केही छैन, अब रिल्याक्स गर्नु त अझै छँदैछ टाइम होइन। अब हाम्रो त सिँगै छ, हाम्रो कता मासतिर के अरे पटेक डाँडा त छँदैछ नि त। सो हामी अब सिधो पनि समथिङ अब आइपुग्न लागेको छौँ। त्यही त पटेक डाँडामा त अब हामी बाइकमा जान सकिँदैन, हामी हिँड्दै जाने हो। त्यही हो, आजको दिन अलिकति लोदरै लागेको रहेछ, केही छैन। यो भनेको अलिकति इमिडिएटली हिँडेको यो हरेक ट्राभलहरू हुन्छ नि, यो इमिडिएटली गरेको प्लानहरू अलिकति त्यस्तो स्पेसल गरी सक्सेसफुल चाहिँ हुँदैन। जानको लागि सक्सेसफुल त हुन्छ, तर त्यो हुन्छ नि एउटा व्यवस्थापन हुन्छ नि भित्रको, त्यो कुरालाई चाहिँ अलिकति प्रभावै पुग्छ। आज पनि अलिकति हतार भएको कारणले गर्दाखेरि अब धेरै भइसकेको थियो, गोप्रो हेलमेटमा एट्याच नगरेर नहिँडेको होइन, त्यही कारणले गर्दाखेरि अलिकति नर्भस नर्भस अवस्था पनि थियो। त्यही माथि ट्राफिकले अझ ल्याङ गरिदिरहेको, ओह ट्राफिकले पनि ल्याङ गरिदिएको हामीलाई। त्यही हो, नभन्दै हामी अब सिधुवामा पनि प्रवेश गर्न लागिसक्यौँ भन्दा नि गरि नै सक्यौँ। अब त डर छैन, ट्राफिकले पक्रे पनि के गरे पनि। सिधुवा बजारको मेन चोक भनेको यही हो। यहाँनिर चाहिँ जुन चाहिँ कोपीको स्तम्भ राखेको छ, सो तपाईँहरूले पहिला पनि धेरै हेरिसक्नुभयो होला कुनै सामाजिक सञ्जाल उदी। यही हो कोपीको चाहिँ। पटेक डाँडा पनि मासतिर हो, माथिको हो पटेक डाँडा भनेको चाहिँ। तर आज मौसमको कारणले गर्दा एकदम धुमिरा रहेछ, खै जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भयो त हौ। बहुतै दोधार अन्यलतामा पर्यो। अब त मलाई त क्या गिद्दी लाग्न थालिसक्यो क्या, पुरै भिडियो रेकर्ड नभएर यार। सो एकछिन यहाँ जितपुर होटल एन्ड सेकुवा कर्नरमा चाहिँ हामी एकछिन ठहरिन्छौँ। आमामामा, सेकुवाको क्या गन्ध आउनु थाल्यो नि त नि हौ। बाहिरको ड्यु दिनु न एउटा। हजुर, अलिक चिसो बढी नै भएको, ठन्डा ठन्डा भएछ कि। ओ जाउँ। ट्राफिकले
चेक परेर होइन आज बिजोक।
500 तिरेकै हो।
तिरै हो नि।
अनि भन्नु पर्दैन।
यो भन्नु तपाईँलाई नचिन्ने रहेछ त्यो।
ल जेसुकै भयो नि।
सरकारी गाडी रोकेर फोटो खिच्दैन पुलिसले।
त्यो मोटे।
अँ, मोटे मोटे।
म आइहाल्थेँ नि त्यहाँ।
के तपाईँलाई ल्याङ गर्नु भनेर नि।
ठिकै हो।
गल्ती आफ्नो छ।
भाग्ने भएर।
अझै भागेर हो नि त नि। भागेर भन्दा नि भ्याक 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 भन्छ
मेरो त रोक्दैन नि त बाइक कहीँ।
ए हाम्रो यात्री बसको।
अझै हाम्रो केसेको आलेस यतापट्टि टाँस्छ न यता। के भन्नु दाइ? ल।
हेर्नु न क्या
के हो हाम्रो तपाईँ जितपुर सेकुवा गर्नुभयो?
यो चाहिँ हाम्रो तर्फबाट दाइको लागि एउटा स्टिकर यहाँनिर छ। यो चाहिँ जितपुरे होटल सिधुवामा सेकुवा कर्नर। हामी चाहिँ मासतिर पटेक डाँडा जाने भनेको यहाँ हाम्रो दाइहरू पुरा pool house, Ram Laxman pool and carrom हाउसमा चाहिँ रहेछ। सिधुवा आइसकेको हाम्रो समथिङ 1 घन्टा भइसक्यो होला होइन। हामी चाहिँ यहाँनिर खाजा खाँदा के गर्दा हाम्रो प्लान चाहिँ एकदम चेन्ज भइसकेको छ अहिले। कसरी भन्नुहुन्छ भने हामी पटेक डाँडा जाने हाम्रो प्लान चाहिँ थियो, तर त्यो अब हाम्रो क्यान्सल हुँदैछ, किन भन्नुहुन्छ भने एकदम मासतिर हेर्नु पुरै ढुस्सै कुहिरो लागेर होइन, तुवालो लागेर चाहिँ केही मौसमहरू देखाएको छैन। त्यस्तो अवस्थामा चाहिँ के जानु, गएर पनि के हेर्नु होइन, त्यस्तो स्पेसल भ्यूहरू नदेख्ला जस्तो लाग्यो। त्यही भएर हामी चाहिँ सिधै हाम्रो अब प्लान एलाई क्यान्सल गरेर प्लान बीतर्फ हामी जाँदैछौँ। हाम्रो प्लान बी अन्तर्गत चाहिँ माथि बसन्तपुर हाम्रो गुराँसको राजधानी जुन त्यो ठाउँसम्म चाहिँ हामी गएर मस्त तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने प्रयास गर्नेछौँ, होइन त चौधरी? त्यही हो। यहाँ एकदम बोर भएर हाम्रो यहाँ टङ्क सर यहाँभित्र सपिङ गर्दै हुनुहुन्छ। अब यहाँ सपिङ गरेर त्यसपछि चाहिँ हामी मस्त उकालो लाग्नेछौँ एकदम चिसो ठाउँतिर। अहिले हामी सिद्धाको कोपी चोक होइन, ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ, कोपी चोकमा छौँ। सो अब एकैछिनपछि हामी लाग्छौँ, स्टे ट्युन गाइस है। भ्रुम भ्रुम भ्रुम। ट्रान्सपोर्ट पुरा यहाँ चाहिँ सागको ट्रान्सपोर्ट हुँदो रहेछ, सागै साग। हिँड्न अब चित्रेतिर जानुपर्छ। सो हाम्रो चाहिँ यहाँ सिद्धमा चाहिँ एकदम टाइम चाहिँ वेस्ट भयो होइन, समथिङ 1.5 घन्टादेखि 2 घन्टासम्म चाहिँ हामी यहाँ बस्यौँ, तर हाम्रो उपलब्धि केही भएन लास्टमा है। मौसम पनि एकदमै मासतिर क्लियर छैन। मासतिर पटेक डाँडातिर हाम्रो आजको मेन डेस्टिनेसनतिर। सो अब हामीले प्लान बी बनाएको थियौँ। प्लान बीमा चाहिँ हामी उता बसन्तपुरतिर जाने कुरा भइरहेको थियो, तर बसन्तपुर पनि मेबी हुन्छ या हुँदैन फिक्स भएको छैन। हामी अबको हाम्रो प्लान भनेको चाहिँ के छ भने जाने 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 जुन ठाउँसम्म राम्रो आफूलाई हामीलाई राम्रो लाग्छ त्यो ठाउँसम्म जाने, गएपछि त्यही हेरौँ देखा जाएगा। अबको हाम्रो डेस्टिनेसन भनेको कुनै पनि छैन, जहाँसम्म पुग्छौँ पुग्छौँ। अब यहाँदेखि अलिकति माथि मात्रै पनि जान सक्छौँ होइन। यहाँको मौसम चाहिँ बबाल देख्ने हो होइन, तर अहिले तुवालोहरूले गर्दाखेरि त्यस्तो स्पेसल चाहिँ देखिएको छैन। यतै कताबाट जाने हो पटेक डाँडा, तर अब आज हाम्रो आजको पटेक डाँडाको हाम्रो ट्राभलिङ क्यान्सल भएर अब हामी यहाँबाटै रहेछ सायद। आजको हाम्रो भ्लग भनेको चाहिँ एकदम रोड ट्रिप मात्रै हुने पर्यो होइन। हामी चाहिँ अहिले चित्रे आइपुग्यौँ होइन। यो चाहिँ चित्रे बजार, अनि यो चाहिँ अब धनकुटा जिल्लालाई चाहिँ हामी छोडेर तेह्रथुम बोर्ड छ यहाँ। हामी तेह्रथुम जिल्ला प्रवेश गरिसक्यौँ होइन। यहाँ चाहिँ एकदम चित्रेमा चाहिँ यसो हल्का बोट सोटहरू राखेको छ खेल्नको लागि, पर्यटकको एउटा आकर्षण बनाउनको लागि मेबी। अनि यो तेह्रथुम, अब अहिले हामी तेह्रथुम जिल्ला प्रवेश गरिसक्यौँ। पर्यटकीय नगरी बसन्तपुर बजारमा हार्दिक स्वागत गर्दछौँ भनेर welcome भइसक्यो। फाइनल्ली हामी बसन्तपुर बजार। ल हेर्नुहोस्, बसन्तपुरको यो एकदम गुराँसको स्तम्भ चाहिँ बहुतै चर्चित स्तम्भ हो होइन। सो म तपाईँहरूलाई स्लो गरेर देखाइदिन्छु। यस्तै छ, यस्तै छ। बसन्तपुर बजारको मेन यहाँको खासियत भनेको चाहिँ के छ भनेदेखि यहाँबाट तेह्रथुम सङ्खुवासभा छुट्ने एउटा अन्तिम एउटा बजार पनि हो जस्तो लाग्छ होइन। अनि त्यसपछि के छ भनेदेखि यहाँ चाहिँ अब जुन ट्रेकिङको लागि ट्रेकिङ रुट मासतिर छ, जुन हाम्रो गुफा पोखरी यता यतातिरको ट्रेकिङ रुट छ, त्यो ट्रेकिङ रुट चाहिँ यही बजार हुँदै बिसाएर यस ठाउँमा पुरा प्रिपेयर भएर यसपछि ट्रेकिङ स्टार्ट गर्ने एउटा अन्तिम पोइन्ट पनि हो यो बसन्तपुर चाहिँ। एकदम भौगोलिक हिसाबले हेर्ने हो भनेदेखि बहुतै राम्रो छ होइन।
स्पेसल्ली मौसमको हिसाबले हेर्ने हो भनेदेखि अहिले चाहिँ सुक्खा सुक्खै छ अहिले, अब त्यही हो, मौसम कन्डिसन त्यस्तै छ। सो हिउँ झर्ने सिजनमा यता बहुत हिउँ पनि झर्छ। दामी खालको यता भ्याली टाइप। यहाँदेखि थोरै अफरोड छ, यही हो। यता तलतिरको बाटो भनेको यहाँदेखि उता भनेको चाहिँ तेह्रथुम जान्छ, अनि यता माथितिर सङ्खुवासभा हो। अब प्रायःलाई थाहा पनि छ यताको। टुटे देउराली जाने? हँ?
त्यहाँ चाहिँ के गर्नु?
कि फर्क्यौँ? हँ? कि फर्क्यौँ?
फोटो खिचौँ।
सो हामी यस ठाउँमा आएर रोकिरहेको छौँ होइन। अब के गर्ने, हेर्नु न मौसमी, आज मौसमले पनि अति नै च्यालेन्ज हान्यो क्या हामीलाई। हाम्रो यहाँनिर एक दुईवटा फोटोहरू सुट भइसक्यो होइन। अब हामी स्वाट्ट फर्किने हो। फर्केर चाहिँ अब हामी तल बसन्तपुरमा गएर एकछिन बसेर त्यसपछि हामी चाहिँ फाइनल्ली चाहिँ लाग्छौँ ओह्रालै ओह्रालो फेरि। एकदम हामी बिहान निस्केको, अहिलेसम्म तपाईँहरूको 4, 4:30, समथिङ 4:30 बजे भइसकेको छ अहिले। हामी बसन्तपुरबाट चाहिँ अहिले हामी फर्किँदैछौँ। आजको हाम्रो ट्राभलिङ चाहिँ त्यस्तो इम्प्रेसिभ टाइपको थिएन। सो तपाईँहरूले हेरिहाल्नुभयो होला अहिलेसम्म हेर्दै हुनुहुन्छ भनेदेखि, न कतिले त अघि नै काटिदिएर छोडिदिइसक्नुभयो होला इरिटेट लाएर होइन। अबदेखि हाम्रो मेबी डेली भिडियोहरू अपलोड हुन्छ, डेली नभए पनि विकमा दुईवटा तिनवटा त्यस्तै हुन्छ हाम्रो मोटो भ्लगको अथवा भ्लगिङहरू दुइटै मिक्स गरेर होइन। त्यही हो, आजको चाहिँ हाम्रो रोड ट्रिप जस्तो मात्रै भयो, गएको छ गएको छ। हाम्रो स्पेसल डेस्टिनेसन चाहिँ बनाएको थियौँ हामीले पटेक डाँडालाई, तर पटेक डाँडा चाहिँ पुग्न पाइएन आज पनि, एकदम मौसमको कारणले नै गर्दा स्पेसल्ली भनौँ। त्यो सँगसँगै त्यस्तै त्यस्तै भयो। अनि पटेक डाँडा चाहिँ हामी निकै पहिलाबाट पनि दुई तिनचोटि जाँदाखेरि असफल नै भइरहेछौँ। त्यहाँ चाहिँ विभिन्न समस्याहरूले गर्दाखेरि, समस्या कहिले टेक्निकल प्रब्लम भइदिने, कहिले के हुने, कहिले दशा लागेर के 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 भइरहेछ होइन। त्यही भएर अहिलेसम्म जानु पाएको छैन त्यस्तो स्पेसल, खै किन हो किन। त्यही हो। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सन बिलो। अब विली हानिदिउँ भने विली आउँदैन, विली हानिदिउँ भने होइन, अब अलिक बिस्तारै आउँछ। सिक्दैछु भर्खर विली हान्नु, यस्तो घुमाउनु चाहिँ आउँछ। आजको भ्लग चाहिँ जे जस्तो भए पनि तपाईँहरूले अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै आभारी प्रकट गर्न चाहन्छौँ। अनि अब बेलुकी एकदम सनसेट हुने क्रम पनि जारी छ। त्यति भन्दै अब फेरि नेक्स्ट भ्लगमा चाहिँ हामी चाँडै भेट हुनेछौँ। अहिलेको लागि हामी छुट्टिलियौँ। See in the next vlog.